उत्प्रेरणा। उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई कामप्रति गरौँ गरौँ भन्ने भावना जागृत गर्ने, अभिवृद्धि गर्ने, काममा प्रभावकारिता ल्याउने कार्य गराउने कार्य नै के हो त? उत्प्रेरणा हो। सङ्गठनमा कार्यरत कर्मचारीहरूको मनोविज्ञानलाई अध्ययन गरेर उनीहरूको इच्छा र आकाङ्क्षा अनुसारको मौद्रिक नीति अथवा यो के भन्छन् गैरमौद्रिक र मौद्रिक उपकरणहरूको प्रयोग गरी कर्मचारीहरूलाई सकेसम्म सङ्गठनात्मक उद्देश्य तथा लक्ष्य हासिल गर्नको लागि प्रेरित गर्ने कार्यलाई नै के भन्छ? उत्प्रेरणा भनिन्छ। उत्प्रेरणाले के गर्छ? उत्प्रेरणाले के गर्छ? सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न सहयोग गर्दछ अनि कर्मचारीहरूले उनीहरूले आफ्नो वृत्ति विकासमा टेवा पुर्याउँछ र त्यसै गरी अन्य सङ्गठनमा हुने विभिन्न किसिमका फेलियर अथवा अनसक्सेस, असफलता, असहज परिस्थितिलाई कम गराउँछ र अरू उत्प्रेरणाले के गर्छ भनेपछि विभिन्न किसिमको अन्य सङ्गठनसँग प्रतिस्पर्धात्मक गर्न र आफ्नो उत्पादकको क्षमतालाई वृद्धि गर्न, लक्ष्योन्मुख कार्य सफल पार्न र सङ्गठनात्मक के भन्छन् सङ्गठनात्मक दिशानिर्देश गर्नको लागि उत्प्रेरणाको धेरै महत्त्वपूर्ण आवश्यकता हुन्छ। के उत्प्रेरणा हरेक सङ्गठनमा कार्यरत कर्मचारीलाई एकै किसिमको उत्प्रेरणा दिनुपर्छ? पर्दैन। किनभने सङ्गठनमा कार्यरत कर्मचारीहरू कोही कर्मचारीहरू मोनिटरी बेसमा आधारित उत्प्रेरणाबाट प्रेरित हुन सक्छन् भने कोही कुनै चाहिँ नन मोनिटरी बेसमा आधारित उत्प्रेरणाबाट प्रेरित हुन सक्छन्। त्यसैले यसरी सङ्गठनात्मक लक्ष्यलाई एउटा अन्तिम लक्ष्य उद्देश्य हासिल गर्नको लागि अथवा लक्ष्य हासिल गर्नको लागि कर्मचारीको निड बेसको आधारमा गैरमौद्रिक तथा मौद्रिक के भन्छन् उपकरण उत्प्रेरणाका उपकरणहरूको प्रयोग गर्नु आवश्यक हुन्छ। र यसरी उत्प्रेरणाको उपकरणहरूको प्रयोग गर्दै गयो भने यसले एउटा लक्ष्योन्मुख कार्य सफल पाइन्छ र सङ्गठनात्मक उद्देश्य हासिल गर्न सकिन्छ।